जेठ 15 गतेबाट जो अनिश्चितकालीन आन्दोलनको घोषणा गरिएको छ, यो कसरी अगाडि बढ्छ? राज्यले सबै शक्ति र संयन्त्र प्रयोग गरेर रोक्ने प्रयास गरिरहेको छ, यसलाई थेग्न सक्ने अवस्था छ कि छैन? नेपालभित्र पछिल्लो समय इन्डिया के चाहन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक विनोद त्रिपाठीसँग। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
रवि लामिछाने अहिले हिरासतमा रहेका छन्। उनलाई सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधमा मुद्दा चलाइएको छ। राज्यले उनको विषयमा कतिको निष्पक्ष छानबिन गरिरहेको छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तो रवि विरुद्ध चाहिँ प्रतिशोध साधिएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
हस्, धन्यवाद। गत कार्तिक 2 गते रवि लामिछानेलाई सहकारीको मुद्दामा सरकारले पक्राउ गरे पछाडि अनेक कोणबाट बहसहरू भए, धेरै मानिसका धेरै तर्कहरू आए। यसमा कसरी राज्यले छानबिन गर्ला, कसरी सहकारी पीडितहरूले रकम पाउलान् भन्ने विषयमा चासो थियो। कार्तिकबाट यहाँसम्म आउँदाखेरि सम्भवतः धेरै पीडितहरूले अझै पनि पैसा पाएका छैनन्। कतिपय पीडितहरू अहिले पनि धाइरहेका छन्। रासोपाले भने जसरी सुरुकै चरणमा रासोपाले भनेका प्रतिशोध राज्यले साधेको रवि लामिछानेमाथि भन्ने कुराहरू क्रमशः पुष्टि हुँदै गयो कि भन्ने अहिलेसम्म देखिन्छ। अहिले पनि जेलमा रवि लामिछाने हुनुहुन्छ। राज्यले सहकारी पीडितको तर्फबाट कुनै पनि छानबिनका प्रक्रियाहरू गरेको छैन, मात्र रवि लामिछानेलाई थुन्ने मात्रै काम गरेको छ। राज्यले सोच्यो कि रवि लामिछानेलाई थुने पछाडि म सबै समाधान हुन्छ भन्ने सोच्यो, यहीँनिर गलत छ। किनभनेदेखि प्रतिशोध नभइदिएको भएदेखि यो 6-8 महिनामा राज्यले छानबिन गरेर अन्य सहकारी पीडकहरूलाई थुन्ने र पीडितहरूलाई रकम वितरण गर्थ्यो, किन त्यो गरेन? एउटा रविलाई मात्रै थुनेर समाधान त भएन। त्यस कारणले पछिल्लो पटकका केही घटनाक्रमहरू जो मुद्दाहरू गएका छन् ती मुद्दाका विषयमा पनि प्रश्न उठेका छन्। त्यो प्रश्न भनेको के हो भन्नुहुन्छ भने पीडितहरूले सहकारीबाट पैसा फिर्ता पाऊँ भनेर निवेदन हाले, त्यो निवेदनकै आधारमा रविलाई मुद्दा चलाइएको छ। यो गलत प्रक्रिया हो। सहकारी पीडितले पैसा फिर्ता पाऊँ भनेका हुन्, रवि लामिछानेलाई जेल हाल भनेका थिएनन्, त्यो कहीँ पनि छैन। त्यसकारणले कतै राज्यले प्रतिशोध साधेको भन्ने जुन रासोपाले हिजो आरोप लगाएको थियो त्यो क्रमशः पुष्टि हुँदै गयो कि भन्ने कुरा अब हामीले त्यो पनि शङ्का गर्न सक्ने अवस्था देखिन्छ। किनभने पुराना दलहरूको अलोकप्रियता बढ्दै गए पछाडि नयाँहरूलाई सिद्ध्याउने एउटा परिपाटी सुरु गत वर्षदेखिबाटै भएको हो, चुनाव लगत्तै पनि भयो। त्यो एउटा को भाजनमा रवि लामिछाने पर्दै पनि गएको अवस्था हामीले देख्यौँ। पुरानाहरूसँगको उनीहरूको कतिपय गठबन्धनलाई अर्को पुरानाहरूले मन नपराएर बहिर्गमन गर्ने, कित्ताकाट गर्ने अथवा धपाउने, कानुनी कारबाहीमा लैजाने अनेक खालका आरोपहरू लगाउने प्रक्रियाहरू पनि सुरु भए। यो छर्लङ्ग भयो र अहिले सहकारी पीडितहरूको रकमलाई उनीहरूले राज्यले छानबिन गरेर फिर्ता गर्नेमा कहीँ पनि भूमिका केही देखिँदैन। तर एउटा रवि लामिछानेले मात्रै जेल पठाएर राज्यले यो भन्नु सहकारी पीडितमाथि पनि अन्याय गरेको छ, रविमाथि नै अन्याय भएको छ।
रविको विषयमा जो मुद्दा चलाइएको छ, रविको भविष्य चाहिँ के होला? खालि राज्यले रवि लामिछानेलाई त्यो प्रतिशोध राखेर रवि लामिछानेको पार्टी अगाडि आउँदाखेरि चाहिँ ती पुराना पार्टीहरूलाई असर पर्छ, कारण त्यति नै हो। अनि रविको भविष्य के हुन्छ? अब रवि जेलमै सडेर सकिने भए पनि भन्छन् कतिपयले, कतिपयले सरकार परिवर्तन हुने बित्तिकै रवि फेरि निस्किन्छन् पनि भन्छन्, के हुन्छ रविको भविष्य?
राजनीतिमा दुईटा कुरा हुन्छ प्रदीपजी। पहिलो कुरा सङ्घर्षका चरणहरू कष्टदायक हुन्छन्। ती कष्टदायक जुन चरण हुन्छ ती पार गर्दै गएपछि त्यस पछाडि नै राजनीतिले उचाइ प्राप्त गर्छ। हामीले इतिहासमा विभिन्न कालखण्डमा देख्छौँ। नेपालका इतिहासलाई पनि केलाएर हेर्नुभयो भने राणा शासनको अन्त्य अथवा पञ्चायतकालको अन्त्य या विभिन्न राजनीतिक फेरबदलमा आएका विभिन्न ती उतार चढावहरूमा काहीँ न काहीँ सङ्कटहरू थिए। मलाई लाग्छ त्यो कसैले अनुमान गरे जस्तो रवि लामिछानेको राजनीति भविष्य सकिने भन्ने म त देख्दिनँ, किनकि भविष्य त्यसको मात्रै सकिन्छ जसले यो मुलुकलाई गद्दार, मुलुकप्रति गद्दार भूमिका खेलेको हुन्छ।
जनताहरूलाई धोका दिएको हुन्छ। रवि लामिछानेले त्यो धोका दिएको छैन। पृष्ठभूमि या केही विषयहरूमा कमजोरीहरू देखिएका होलान्, ती कमजोरीलाई नै हामीले पछ्याएर राजनीतिमा नै उसको बाटो बन्द भयो कि भन्ने कुरा म तर्कसङ्गत मान्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, रासोपाले अब के गर्छ भन्नेतर्फ जानुपर्छ। रासोपा जसरी उदायो 79 सालको चुनावमा, उदाए पछाडि उसले अब के भूमिका खेल्ने भन्ने ठुलो अर्थ राख्छ। खास गरी रवि जेलमा भइसकेपछि, संस्थापक सभापति रवि लामिछाने जेलमा भइसके पछाडि रासोपाले भूमिका कसरी खेल्नुपर्छ भन्ने कुरा स्पष्ट बाटो चाहिँ तय गर्न सकेको देखिँदैन। आफ्नो सभापति जेलमा भइसकेपछि आक्रामक ढङ्गले सडकमा आउन सक्नुपर्छ रासोपा। हाम्रो भनाइ के हो भने आक्रामक ढङ्गले यस मानेमा आउन जरुरी थियो। यो राजनीतिक नैराश्यतालाई चिरेर एउटा आशावादी जनतामा भरेर रासोपा किन आउन चाहिरहेको छैन या आएन भन्ने कुरा अर्थ राख्छ। त्यो नै महत्त्वपूर्ण प्रश्न हो। किनभनेदेखि ल तिमीहरूले यो गर भनेर रवि लामिछानेले दिनका दिन त्यहाँ भेट्ने मान्छेलाई निर्देशन पठाएर हुँदैन। सो विवेकले पार्टीमा भएका पदाधिकारी, केन्द्रीय सदस्यहरूमा त्यो राजनीति भिजन हुन जरुरी छ। रासोपामा त्यो कमजोरी भयो कि, आफ्नो पार्टी सभापति जेलमा हुँदै गर्दाखेरि रासोपाको भूमिका फितलो भयो कि भन्ने यावत प्रश्नहरू सिर्जना भएका छन्। त्यस कारणले रासोपा अबको 84 सालको चुनावसम्ममा कुन तवरले जान्छ, लडतरो तरिकाले जान्छ, ऊ कति लुजर हुन्छ र सिद्धिन्छ वा कति हार्ड जान्छ अथवा स्ट्रङली जान्छ र उसले कति उचाइ प्राप्त गर्छ, यी दुईटा प्रश्न त अहिले सामान्य छन् नि त। त्यही दुईटा प्रश्नको बिचमा रवि लामिछानेको सङ्कट पनि यहीँनिर छ। त्यो सङ्कटलाई हल गर्ने पनि रासोपाकै हातमा छ। त्यो सङ्कटलाई हेरेर जस्ताको जस्तै झन् छोडिदिइरहने पनि रासोपाकै हातमा छ। त्यसकारणले आफ्नो पार्टी सभापति, संस्थापक सभापति जेलमा गइसकेपछि रासोपा आक्रामक ढङ्गबाट आउन जरुरी छ। जनतामा त नैराश्यता छ नि त, यो सरकारले त राम्रो काम गरेको छैन, कहीँ न कहीँ जनतालाई त त्यो यसलाई समेटेर यसको नेतृत्व गर्ने शक्ति त खाँचो छ। त्यस कारणले मैले सुरुबाटै भनिरहेको छु, रविप्रतिको यो न्याय निरूपणमा कहीँ न कहीँ खोट छ कि भन्ने प्रश्नहरू उठेको छ। र प्रदीपजी,
रवि लामिछानेको सन्दर्भमा जुन महत्त्वपूर्ण उचित भूमिका खेल्नु पर्थ्यो पार्टीले, त्यो खेलेन भनेर तपाईँले भन्नुभयो। बाहिर सञ्चार माध्यममा अथवा भित्री सूचना राख्ने मानिसहरूले त के भन्छन् भने त्यो पार्टी रविकै कारणले उदायो र रविको हातबाट सभापति पद खोज्न, अध्यक्ष पद खोज्न चाहिँ पार्टीले नै त्यो प्रकारको भूमिका त्यहाँभित्र रासोपाभित्र त्यस्ता व्यक्तिहरू छन्, ती व्यक्तिले रविलाई त्यहाँबाट निकाल्नको लागि त उनीहरूले नै भूमिका खेलिराखेका छन्, रविविहीन त्यो रासोपा बनाउने यसो भन्छन् नि त खास त।
मानिसले माया दुई प्रकारको गर्छ, एउटा देखावटी पनि गर्छ, एउटा अन्तर्हृदयबाट गर्छ। माया कुन प्रकारको माया हो र त्यो मायाले कति प्रभाव पार्छ भन्ने अर्थ राख्छ। राजनीतिमा पनि त्यही हो, सहकर्मीलाई हामी कति धेरै साथ दिन्छौँ, कुन तवरले साथ दिन्छौँ, कुन मानेमा हामीले साथ दिन्छौँ, त्यसले अर्थ राख्छ। लोकलाई चित्त बुझाउनको लागि मात्रै हो कि रासोपाले रविमाथि भएको अन्यायको विरुद्ध आवाज उठाएको, वा उसले साँच्चै नै रविलाई अन्याय भएको त विषयमा स्ट्रङली नै आवाज उठाएको छ भन्ने प्रश्न त तेर्सिया छ नि त। किनकि सामान्य रूपमा मन्त्रीहरूलाई भेटेर या सरकारका निकायहरूलाई हाम्रो पार्टी सभापतिमाथि अन्याय भयो यो गरिदेऊ भनेर मात्रै हुँदैन, त्यो माहौल सिर्जना गर्नु पर्थ्यो। जसरी माहौल तयार भएर रासोपा उदाएको हो नि त, हामीले त्यो भुल्नु हुँदैन। किनकि पुराना दलहरूले गरेको गल्तीमा नै टेकेर ती गल्तीहरूलाई हामी दोहोऱ्याउँदैनौँ भन्ने अनेक कोणबाट व्याख्या गरेर जनतामा ती मुद्दा लिएर गएर रासोपा उदाएको भनेदेखि यिनै सरकारका कमजोरीहरूलाई नै अहिले चित्रण गरेर जनतामा जाने भने त सरकार गल्थ्यो नि त। ओहो, रासोपा सभापति रवि लामिछानेलाई थुन्न हुँदैन भन्ने सरकारलाई दबाब दिनुपर्ने थियो। त्यो तरिकाका विभिन्न कोणहरू हुन्छन्। त्यसकारणले राजनीति एउटा लैलैमा पनि कतिपय व्यक्तिहरू लाए पछिल्लो पटक, त्यो लैलैमा लाउँदाखेरि राजनीतिको गहिराइलाई अध्ययन नगर्दाखेरि आएका सिर्जनाहरू, समस्याहरू यथावत छन्। राप्रपाभित्र त्यो बहुसङ्ख्यक व्यक्तिहरूमा त्यो खालको छैन कि व्यक्तिगत रूपमा लोकप्रियता भएको कारणले उनीहरूले त्यो पद प्राप्त गरे होलान्, तर त्यो पार्टीको सिर्जना र त्यसको मूल खम्बा तर रवि लामिछाने मात्रै अहिलेसम्म देखिया छ नि त। जसरी कुनै जिल्लामा जाँदा या कहीँ जाँदा कार्यकर्ता र मानिसहरूको भेटघाटमा अहिले पनि अरू नेताहरूप्रति जनताको आकर्षण त कमजोर छ। त्यो कमजोर भएको हुनाले पनि रविप्रतिको आकर्षण त घटेको छैन र रवि भएन भने रासोपाको 8-10 वर्षको यसलाई स्थायित्व, यसलाई स्थापित गर्नको लागि, यसको जरालाई फैलाउनको लागि हामीलाई अनिवार्य रूपमा रवि लामिछाने नेतृत्वमा चाहिन्छ। जेलबाट निकाल्नुपर्छ, बाहिरै निस्केर पनि कानुनी लडाइँ लड्न सकिन्छ र कानुनलाई सहयोग गर्न सकिन्छ भन्ने तर्फबाट रासोपाले किन बहस गर्न सकेन? प्रश्न त यो हो नि त। यसमा त धेरै कुराहरू आउँछन्, कस्ता कस्ता अपराधीहरू बाहिर छन् नि त। यहाँ नाम नलिउँ पुराना दलहरूका होइन, यहीँ छन् कति भ्रष्टाचारी, कति धेरै जो सहकारी साँच्चै नै ठगेका छन् उनीहरू त बाहिर छन् नि त, जसको अपुष्ट बिना प्रमाण अथवा त्यो मुद्दाको अनुसन्धानको लागि पूर्वपक्षको लागि पठाइएको अवस्था छ भनेदेखि हामीले यही मुद्दामा भनेको यही विषयमा स्ट्रङली रवि निर्दोष छन् भन्ने विषयमै टेकेर राज्यलाई दबाब दिनुपर्छ भन्ने त रासोपाका कुनै पनि गतिविधि या कार्यक्रम त आएका छैनन्।
हजुर हजुर।
त्यो आउनु पर्थ्यो, त्यो आएको भए राज्यलाई सोच्न बाध्य हुन्थ्यो। यी दल पुराना दलहरूले त आफ्नो गल्ती ढाक्नको लागि त अनेक खालका दबाब दिइरहेका छन्। चाहे तपाईँको अहिले सडकमा निस्रिरहेको राजतन्त्र पक्षधरका विषयमा होस् या अन्य असन्तुष्ट पक्ष होस्, चाहे हिजो अस्ति भर्खरै मात्र शिक्षकहरूको आन्दोलन होस् वा थुप्रै आन्दोलनहरूलाई उनीहरूले आफ्नो गल्ती ढाकछोप गर्नको लागि अनेक तरहबाट उनीहरूले प्रहार गर्छन्, राज्यले शक्ति दुरुपयोग गर्छ, त्यो त देखिया छ। राज्यले यो गर्छ भन्ने जान्दा जान्दै रासोपा त होमा हो मिलाएर जाने होइन। एकजना सांसदले के भन्नुभयो, यो सरकार ढल्छ भनेदेखि हामी त्यसको टेको दिन तयार छौँ भनेर संसदमा बोले। म नाम लिन्न रासोपाको सांसदले, त्यो बोल्ने विषय नै होइन। अहिले सरकार विरुद्ध खरो रूपमा चौथो ठुलो दल हो नि त, खरो रूपमा जानु पर्थ्यो रासोपा, किनकि कुनै दललाई अहिले त्यो दलको हितको लागि पीडा छ भनेदेखि सबैभन्दा बढी रासोपालाई छ नि, जसको नेतृत्व नै जेलमा छ। यो विषय त गम्भीर रूपमा जान्नु पर्थ्यो। त्यो हाँसो ठट्टा या यसमा त कुनै प्रकारका मनोरञ्जनको विषय नै आउँदैन। राजनीति गर्नको लागि रासोपाभित्र राजनीतिक कर्मीको अभाव हो कि भन्ने मैले देखाएको छु। हेर्नुहोस्,
रवि लामिछानेको भूमिकालाई हामीले हेर्ने भने उनले सांसद भइसकेपछि त्यसभन्दा अगाडि पनि र गृहमन्त्री भइसकेपछि जुन जुन विषयहरू उठान गरे उनी अप्ठ्यारोमा चाहिँ कहाँनिर परे भने भन्ने कुरा छ भने एउटा त 12 भाइका विषयहरू उठान गरे, कैलाश सिरोहीलाई उनी चाहिँ गृहमन्त्री हुँदाखेरि पक्राउ गरियो, आर्जुलाई पनि पक्राउ गर्ने तयारी थियो, त्यस कारणले उनी टार्गेटमा परे भनेर भन्छन् जानकारहरू। तर अर्को पाटो सहकारीमा चाहिँ उनी चुकेकै पनि हुन् भन्छन्। फेरि हो चाहिँ के वास्तवमा?
हिजो सरकारमा छँदा वा रवि संसदमा हुँदाखेरि तत्त विषय के के थिए भन्नेतर्फ त्यति धेरै केलाएर जाने भने हरेक व्यक्तिका हरेक कमजोरी गल्ती छन्, यहाँ कसका छैनन् नि, हरेक नेताका छन्। जेल जानुपर्ने नै व्यक्तिहरू अहिले पनि बाहिरै छन्। तपाईँले उठाउनुभयो ती प्रसङ्गहरू, ती प्रसङ्गहरूमा मैले भनिहालेँ तत्कालीन संयुक्त सरकारमा रहँदाखेरि मन्त्रीहरूले गर्ने निर्णय सरकारको एउटा होल टिमले नै गर्ने विषय हो, त्यसमा रविको मात्रै कुरा होइन। तपाईँले भने जस्तै कतिपय कुराहरू आवेशमा पनि मन्त्रीहरूले गरेका छन् या हिजो मन्त्रीमा हुँदाखेरि रविबाट नै भयो होला। तर यसको मतलब यो होइन कि रवि त्यो खालको सजायको भागीदार हो जो जेल जानु नै पर्ने हो। किनभनेदेखि त्यो बेलाको त्यो क्षणमा संयुक्त एउटा सरकार थियो र कसरी जाने भन्ने सन्दर्भमा नयाँ आएको पार्टीको अथवा राजसपाको कतिपय विषयहरूसँग होमा हो मिलाएर जाने क्रममा कतिपय ढङ्गका निर्णयहरू अपरिपक्व तवरले बाहिर आएका थिए, सतहमा आएका थिए। हामीले बुझ्नु पऱ्यो त्यति मात्रै हो। तर खास गरी मूलत यो सरकारले कसरी प्रतिशोध साँचिरहेछ, कसरी उसले आफ्ना विरोधीहरूलाई तह लगाउन अनेक अस्त्रहरू प्रहार गरेका छ, यसले महत्त्व ठुलो अर्थ राख्छ। रविको सन्दर्भमा के थियो भनेदेखि या यो राजनीतिमा आउने म यहाँ कुनै रविको पृष्ठपोषण या त्यो ढङ्गले म गइनँ, मैले मात्र यति भने कि पुराना दलहरूले अहिले पनि त छन् नि जनजनमा, पुराना दलहरूले राम्रो काम गरिदिएको भए नयाँ दलहरूको यो उत्पत्ति अथवा यिनीहरूको यसरी आउने नै थिएन। रविले पनि पटक पटक त्यो भनिरहेको अवस्था थियो। कुनै पनि सुशासनका कुराहरू यिनीहरूले नै गरेर आउँछन् होइन, पुरानाहरूले नै गरेर आउँछन्, नयाँहरूले नै गरेर आउँछन्। तर सत्ताको बागडोर कसले सम्हालेको छ? पुराना दलहरूले सम्हालेको छ। तर पुराना दलहरूका कमजोरीहरू कति केलाउँ, कति धेरै छ तपाईँ हामीलाई थाहा छ। यो धेरै दोहोऱ्याउनुतिर नलागौँ। तपाईँले भने जस्तै हिजोको सरकारले के गर्यो र रविका के कमजोरी थिए भन्नेतर्फ त अनुसन्धान हुनुपर्ने थियो त, हैन? जसरी उदाहरणको लागि म तपाईँलाई भन्छु, बालकृष्ण खाँड भुटानी शरणार्थीको मुद्दामा बाहिर निस्केर उनको भन्दा मुद्दा छ अहिले, उनमाथि अनुसन्धान बाहिर राखेर हुने जो प्रमाणित रूपमा कतिपय कुराहरू अदालतमा पेश भएको छ, प्रमाणित छन् त्यहाँ।
हजुर हजुर।
रविको सन्दर्भमा त कुनै कोणबाट पनि त्यहाँ छैनन् हेर्नुहोस् प्रमाणहरू, मात्र के भनेको छ अनुसन्धानको लागि पूर्वपक्षको लागि जेल चलान भनिएको छ। अब यो सरकारले या यावत यी अड्डाहरूले गरेका विभिन्न निर्णयहरू, मैले फेरि न्याय क्षेत्र अथवा अदालततिर जानी चाहिनँ, कहाँ तपाईँले निष्पक्षता कहाँ पाउनुहुन्छ अनुसन्धानको नाममा? एउटा व्यक्तिलाई प्रतिशोधको लागि होइन भन्ने कुरा कहाँ हुन्छ? जस्तै उदाहरणको लागि तिन कुनै घटना घट्यो, तिन कुनै घटना घट्दाखेरि त्यो अक्षम्य अपराध भयो, त्यहाँ तोडफोड भयो, ती आपराधिक क्रियाकलाप भए। तर एकचोटि फेरि म रविन्द्र मिश्रतिर पनि आएँ। रविन्द्र मिश्रको कहीँ पनि म त शान्तिप्रिय हुँ, म कानुनलाई सहयोग गर्छु, बाहिरै बसेर गर्छु भन्दा नि अहिले देख्नु भएको छ नि यस्तो कुरा। यी विविध प्रकारका उदाहरणले प्रश्न पार्छ भने राज्यले प्रतिशोध साधेका एकपछि अर्को अर्को व्यक्तिहरूमा थोपर्दै गएको छ। त प्रतिशोध हो प्रतिशोध होइन भन्ने आधार छैन। भोलि निर्दोष भएर यतिन्जेलसम्म जेलमा भुक्तानी गरेको, जुन जेलमा बसेको कसले भोलि राज्यले त्यो भुक्तानी र त्यसको क्षतिपूर्ति कसले दिने? यो प्रश्न पनि त उठ्छ नि त।
रविको विषय हामीले हेर्दाखेरि अथवा यसको हामीले टुङ्गो लगाउँदाखेरि चाहिँ हुन त यो अब अदालती प्रक्रियाको विषय हो, तर निष्पक्ष रूपबाट हामीले हेर्दाखेरि बाहिरबाट रवि छुट्छन् अथवा अब सकियो उनको राजनीतिक भविष्य?
मलाई लाग्छ अब बन्दी प्रत्यक्षीकरणको मुद्दा परेको छ, अब त्योले छुटाउने सम्भावना पनि एकातिर छ, अर्कोतिर त न्याय निरूपणका अनेकौँ बाटाहरू हुन्छन् हेर्नुहोस् होइन। न्याय खोज्नको लागि एउटा मुद्दाबाट पनि न्याय पाएन भने अर्को तवरले अदालतमा मुद्दा पुग्छ। हाम्रो कानुनी अधिकार अथवा कानुनी बाटाहरू अलिक फराकिला छन् है यो सन्दर्भमा। कति न्याय निरूपण हुने, कति न्यायसङ्गत फैसला हुने त्यो आफ्नो ठाउँमा छ, तर बाटाहरू छन्। अब मैले देखेको यो केसको आधारमा यिनीहरूले कहीँ न कहीँ एउटा सहकारीबाट फेरि अर्को सहकारी पठाउने, कहीँ न कहीँ योबाट अर्को मुद्दा लगाउनेमा पनि यिनीहरूको चक्का देखिन्छ। जति धेरै रवि लामिछानेप्रति जनताको आकर्षण बढ्दै जान्छ त्यति धेरै पुराना दलहरूले पूर्वाग्रह साँच्ने क्रम पनि बढ्दै जाने स्थिति पनि छ। योतर्फ त रासोपा सचेत हुन जरुरी छ। मैले भनिहालेँ, रासोपा त्यो सचेत हुन जरुरी छ कि आफ्नो शक्तिलाई उनीहरूले आर्जन प्राप्त गर्नको लागि अनेक कोणबाट उनीहरूले आफ्नो पार्टीको गतिविधि त बढाउनु पर्यो। पार्टीको गतिविधि उनीहरूले बढाउन खोजिरहेछन् तर प्रभावकारी रूपमा भएका छैनन्। अदालतले भोलि रविलाई त्यो खालको न्यायको लागि रविप्रति न्याय दिन सक्छ ताकि जब रासोपा बलियो हुन्छ, रासोपाले शक्ति आर्जन गर्छ, त्यो त देखिया छ त। जति कमजोर हुँदै गयो त्यसले धेरै कानुनी रूपमा त्यसैलाई बढी सजाय दिएको हामी नेपाल जस्ता मुलुकहरूमा देखेका छौँ होइन। तर त्यस कारणले नै जेलबाट तत्काल रवि रिहा हुने या छुट्ने या नछुट्ने भन्ने विषय म त्यति धेरै यतातिर जान चाहिनँ, यो किनभने अदालती प्रक्रिया हो। तर सम्भावना यसका केही कुराहरू छन् जो रविलाई छुटाउन सक्ने भनेको कानुनमै टेकेर सप्रमाण रवि निर्दोष हो भन्ने कुरा प्रमाणहरू रासोपाले जुटाएर, त्यो टिमले जुटाएर, कानुन त्यो टिम अन्तर्गत कानुन कर्मीहरू छन् त्यो तिनीहरूले पनि जुटाएर जाने हो। मलाई लाग्छ रविको तर्फबाट कानुन व्यवसायहरू पनि अहिले धेरै कमजोर देखिएका छन्, किनभने उनीहरू पनि स्ट्रङली बाहिर आइरहेका छैनन् जसरी अर्को पक्षको आइरहेको हुन्थ्यो। हामीले त्यो पनि हेर्नुपर्ने छ। यसको मतलब बाहिर आएर बोलेर अथवा बाहिर विभिन्न गतिविधि गरेर भन्न खोजेको होइन, तर स्ट्रङली हुनुपर्छ कि उनीहरूले आफ्नो जसरी रवि निर्दोष हो भन्ने कुरा बारम्बार भनिसके पछाडि त्यो निर्दोषका एक एक प्रमाणहरू अदालतमा बुझाएपछि त दुधको दुध पानीको पानी छुटिन्छ। त्योतिर अलिकति न्याय भनेको रविका कानुन व्यवसायीहरूले त्यो जुटाउन सकेनन् कि त्यो भूमिका प्रभावकारी रूपमा त्यहाँ बहसको रूपमा त्यहाँ प्रमाणको रूपमा लान सकेनन् कि भन्नेतर्फ पनि आशंकाहरू जन्मिएका छन्। त्यो भएर अलिकति सुस्पष्ट भएको, परिपक्व भएको र अलिक दमदार कानुन व्यवसायीहरू रविले त्यसरी लानुपर्छ र रविका परिवार, पार्टी त्यो सबैले न्यायको लागि जानुपर्छ। त्यो न्यायको लागि स्ट्रङली कानुन व्यवसाय हुन जरुरी छ। मलाई लाग्छ पछिल्लो पटक मुद्दालाई कमजोर या बलियो बनाउने सन्दर्भमा अलिकति रविका तर्फबाट कानुन व्यवसायहरूले कमजोर भूमिका खेले कि भन्ने पनि प्रश्न उठेको छ है। मैले यति मात्रै भने।
पछिल्लो समय राज्य अलिकति कठोर रूपमा नै प्रस्तुत भइरहेको त्यस्तो पनि देखिन्छ हामीले हेर्दाखेरि। यो चैत 15 गतेपछि वरिष्ठ पत्रकार रविन्द्र मिश्र सहित दर्जनौँ अहिले जेलमा रहेका छन्। रविन्द्र मिश्रकै हामीले कुराकानी गर्ने हो भने चाहिँ उनलाई राज्य विरुद्धको अपराधमा मुद्दा चलाइएको छ, अनुसन्धान भइरहेको छ उनी विरुद्ध। रविन्द्र मिश्रले वास्तवमा राज्य विरुद्धको नै अपराध गरेको हो अथवा रविन्द्रको यो केसलाई चाहिँ तपाईँले कसरी स्टडी गर्नुभएको छ?
मैले केही समय अगाडि यो विषयमा लेखेको पनि थिएँ। हामीले राप्रपा या राज संस्था या यो व्यवस्था या अर्को व्यवस्थाप्रति लिन दिनु केही पनि छैन, तर कतिपय विषय या कतिपय पात्रको सन्दर्भमा हामी त्यो समाजका नागरिक हौँ, बोल्न जरुरी हुन्छ। किनभने रविन्द्र मिश्रको सन्दर्भमा उनी कुनै बेला हाम्रै फिल्डमा थिए अथवा पत्रकारितामै थिए। पत्रकारितामै उनको भूमिका, हरेक मानिसको पृष्ठभूमि, उसको आचरण भनेको उसका विगतका दिनहरूलाई केलाएर हेर्ने हो। रविन्द्र मिश्र त्यो व्यक्ति हो जसले विगतमा पनि शान्तिका कुराहरू गरिरहन्थे। बीबीसी लन्डनमा 14 वर्ष जति लन्डनमै बसेर बीबीसी नेपाली सेवामा काम गरे। त्यो बीबीसी नेपाली सेवामा काम गर्नेका अतिरिक्त पुस्तकहरू लेखे, विभिन्न गतिविधिहरू गरे। विभिन्न गतिविधिमा उनका शान्ति, अमन चैन र विकासका कुराहरू पनि जोडिएका थिए। मैले भनिहालेँ, व्यक्तिको आचरण या उसको चरित्र थाहा पाउनको लागि अतीतलाई अलिकति केलायो भने थाहा हुन्छ। रविन्द्र मिश्रको त्यो अतीत शान्तिप्रिय छ, अमन चैनपूर्ण छ र यो समाजमा सद्भाव कायम राख्नेछ। अब जहाँसम्म चैत 15 गतेको घटनामा यसमा आपराधिक उपद्रवदेखि लिएर धेरै 3-4वटा मुद्दा छन् त्यहाँ। पछिल्लो पटक आपराधिक उपद्रवको त्यो मुद्दा चलाइएको छ, होइन? उपद्रव भनेको त्यसमा मतियार बन्नु हो अथवा त्यहाँ उस्काउनु होइन। अब जसले आन्दोलन गरिरहेको छ, जसले यो व्यवस्था विरुद्ध आन्दोलनमा गइरहेको छ, जसले शान्तिपूर्ण तरिकाले नै हामीले व्यवस्था परिवर्तन गर्छु भनेको छ, जसले हतियार नउठाइकन पनि हामीले जनताको लागि अर्को व्यवस्था, अर्को सरकार ल्याउँछौँ भनेको छ। रविन्द्र मिश्रले त हतियार उठायो होइन नि, रविन्द्र मिश्र त हतियार थिएन नि त। भिडमा त दुई चारजना उच्छृङ्खल हुन्छन्, जहाँ पनि हुन्छन्। तपाईँ कुनै समूह लिएर हिँड्नुभयो भने एक दुईजना खराब हुन्छन्। ती एक दुईजना खराबलाई त्यही आधारमा अर्को असल व्यक्तिलाई दोषारोपण गर्ने हाम्रो कानुनका कतिपय धाराहरू छन् या कानुनका शब्दहरू छन्। यो पनि कतै न कतै हाम्रा कानुनका कमजोरी हुन् कि भन्ने लाग्छ। त्यसकारण रविन्द्र मिश्रको पृष्ठभूमिलाई हेर्दाखेरि उनीलाई यो जुन प्रकारका मुद्दाहरू लगाइएका छन् यी अनावश्यक मुद्दा हुन्। उनले आत्मसमीक्षा, यो घटनाप्रति दुःख व्यक्त, माफी नै मागेका छन् र यदि दोषी देखिन्छु भनेदेखि म कारबाही भोग्न तयार छु, तर म बाहिरै बसेर कानुनलाई सहयोग गर्न तयार छु भनिसके पछाडि रविन्द्र मिश्रलाई थुनामा राख्न जरुरी देखिँदैन। रविन्द्र मिश्र त्यो व्यक्ति हो, हामीलाई थाहा छ, विगतदेखि नै हामी एक खालको सङ्गत गऱ्यौँ, म पनि पटक पटक भेट्थेँ कि अमन चैन शान्ति कायम गर्न र यो समाजको सद्भाव कायम राख्नको लागि रविन्द्र मिश्रको ठुलो भूमिका छ। जुन जुन आरोप रविन्द्र मिश्रमाथि अहिले लगाइएका छन् यो हामीलाई विश्वास छैन। आम बौद्धिक क्षेत्रको या पत्रकारिता क्षेत्रमा हामीलाई विश्वास छैन। एउटा पूर्व पत्रकारको नाताले रविन्द्र मिश्र असल नागरिक हिजो थिए, केही कमजोरी त्यो आन्दोलनमा थोरै देखिया होलान्, तर त्यो मुद्दा अनुसारको उनी त्यो दोषीको भागीदार व्यक्ति पाउँदै पाउन्न। हेर्नुहोस्, त्यसकारणले म त साँच्चै नै भन्छु, केही दिन अगाडि नै हामीले रिहाको लागि अनुरोध पनि गऱ्यौँ, भन्यौँ भने मुद्दाहरू जेसुकै छन् उनको पार्टीप्रति हामीलाई कुनै सरोकारको विषय होइन, तर रविन्द्र मिश्र थुनामा राखिरहनु पर्ने, उनलाई थुनिरहनु पर्ने जरुरी ती व्यक्ति होइनन्।
हजुर हजुर,
रविन्द्र मिश्रलाई रिहा गरेर पनि राज्यले मजाले कानुनी निरूपणको लागि काम गर्न सक्छ, सहज हुन्छ। रविन्द्र मिश्रले कानुनलाई सहयोग गरेर जान तयार छु भनिसकेपछि राज्यले विश्वास गर्नुपर्छ।
यसको पछाडिको कारण चाहिँ सूचना राख्ने जानकारहरू के भन्छन् भने जो राजा चाहने शक्तिहरू छ उनीहरूले आन्दोलनको घोषणा गरेका छन् जेठ 15 गते। जेठ 15 गते अगाडि जो प्रमुख पात्रहरू छन् उनीहरूलाई जो अहिले चाहिँ हिरासतमा रहेका छन् उनीहरू त छोड्दैनन्, पहिलो कुरो। दोस्रो कुरो, बाहिर बसेर जसले भूमिका खेलिरहेको छ उनीहरू पनि प्रहरीको निगरानीमा रहेका छन्। यो राजा चाहने शक्तिहरूको जो 15 गतेको घोषणा छ नि, अनिश्चितकालीन आन्दोलनको घोषणा, उनीहरूको तयारी चाहिँ के हो? राज्यले यसलाई जसरी भए पनि रोक्ने भन्ने जो तयारी देखिन्छ, यसको परिणाम के आउन सक्छ, घटना के हुन्छ?
पहिलो कुरा त अहिले यो पछिल्लो पटक देखेको नेपालको राजनीति आन्दोलन व्यक्तिका कारणले व्यवस्था बदनाम हुन पुगेको छ। मैले भनिहालेँ, व्यक्तिका कारणले, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूका कारणले यो व्यवस्था बदनाम हुन गयो, हैन? किनभने यिनीहरू अहिले पनि प्रायश्चितको रूपमा बाहिर आएका छैनन्, आफूलाई अहिले पनि यिनीहरू सच्याउन तयार छैनन्, अहिले पनि सुशासनका कुराहरू यिनीहरूमा केही त्यो ल्याउनुपर्छ भन्ने अनुभूति छैन, जिम्मेवारी बोध छैन। उनीहरू यति मात्रै छ कि असन्तुष्ट समूह, असन्तुष्ट दलहरू, फरक विचार राख्ने समूहलाई पेलेर या किचेरै जान सकिन्छ, धकेलेरै जान सकिन्छ भन्नेमा छन्। यो यिनीहरूको लागि ठुलो आत्मघाती कदम हुन्छ। मैले फेरि भनिहालेँ, व्यवस्थाप्रति त्यो नैराश्यता सिर्जना गर्ने त यिनै केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड हुन् नि त। यो विषयमा यिनीहरूले आफूलाई प्रायश्चित अथवा आत्मबोध किन गरेका छैनन्? त्यसलाई आत्मसमीक्षा गरेर किन उनीहरू परिवर्तन भइरहेछन्? अहिले पनि दबाउने मात्रै छ। प्रचण्डको तपाईँको भाषण सुन्नुहोस्, केपी ओलीका अभिव्यक्ति सुन्नुहोस् या अन्य नेताहरूका सुन्नुहोस् कि दबाएर हामीले यो मुलुक चलाउन सक्छौँ। दबाएर मुलुक चलाउन सकिनु भने त विगतमा पनि त उनीहरूले भएका हुन् नि त, उनीहरूले देखेकै छन्, उनीहरूले त्यत्रो आन्दोलन जेल नेल भइरहेका हुन् भने दबाएर होइन, हामी सच्याएर जाने हो भन्ने विषयमा किन अहिलेसम्म शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले त्यो आफूलाई परिवर्तन गर्न सकेका छैनन्? यस कारणले पनि यो व्यवस्थाप्रति दिन प्रतिदिन जनताप्रति, खास गरी जनताको लागि अविश्वास या घृणा पैदा भइरहेको छ। त्यो आक्रोश या कहीँ न कहीँ गएर यी नेताहरूले खाइरहेका छन्। अहिले पनि सार्वजनिक मञ्चमा विभिन्न कार्यक्रममा शेरबहादुर देउवा या प्रचण्ड या केपी ओली जाँदाखेरि कहीँ न कहीँ आलोचना छ, घृणा छ, उनीहरूप्रति जनताप्रति आक्रोश छ, त्यो त देखिया छ नि। नेपालमा परिवर्तन त्यति बेला आयो जति बेला जनताले परिवर्तनको महसुस गरे। त्यो परिवर्तनको जनताले महसुस गर्यो भने त कसैले पनि रोकेर रोकिँदैन। परिवर्तन त हुन्छ हुन्छ, ढिलो न छिटो, होइन? त्यो त विगतका परिवर्तनहरू पनि त भएका हुन् नि त। यो व्यवस्था भन्दा राम्रो आउँछ कि अर्को परिवर्तन ल्याए, योभन्दा अझ राम्रो आउँछ कि भन्दै फेरि अर्को परिवर्तन ल्याए। यी कुरा देख्दा देख्दै यी दलहरूले यिनीहरूले जुन प्रकारको एउटा दम्म देखाइरहेका छन्, आफूलाई धेरै ठिक छु भनेर अभिमान देखाइरहेका छन्, यो अभिमानले यी दलहरूका नेताहरूलाई नै ठुलो नोक्सान पार्दैछ। तपाईँले भनेपछि चैत 15 गतेको घटनामा त यो समग्र राज्यको प्रणाली या त आयोजक सबै बराबरी दोषीका भागीदार होइनन्। हामीले नागरिक कस्तो तयार गऱ्यौँ, हामीले समाज कस्तो बनायौँ, मुलुक कस्तो बनायौँ, त्यसले अर्थ राख्छ। समाजमा हामीले के उत्पादन गरिरहेका रहेछौँ त? समाजको उत्पादनले हामीलाई कहाँबाट हानिरहेको छ? त्यो उत्पादनले हाने हो नि त। मैले बारीमा जे लगाउँछु मैले त्यस्तै प्राप्त गर्ने हो, त्यस्तै फल पाउने हो, त्यसलाई मैले प्रयोग गर्ने बित्तिकै त्यस्तै मैले भोग्ने हो भने यो समाजमा जे उत्पादन भएको छ त्यसैको प्रतिफल त दलहरूतिर गएको हो। तिनकुने घटना भनेको त्यो हो। दलहरूले सिर्जना गरेको बिउ, दलहरूले रोपेको त्यो बिउ नै उनीहरूमाथि प्रहार भएर यहाँबाट यावत रूपमा तिनकुने घटनाले सिर्जना गरेका उपज हुन्, परिणाम हुन्। त्यसकारणले यसमा एउटै आयोजक या यो विषय भनेर यहाँ कोही पनि तर्कन मिल्दैन। विशेष गरी राज्य चलाउने शासकमा भएका व्यक्तिहरूलाई त्यो तर्कने छुट र उनीहरू जिम्मेवारीबाट बाहिर रहने छुट छैन। मलाई लाग्छ उनीहरूले त त्यो दोष अब पूर्व राजा ज्ञानेन्द्रलाई दिइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई दोष दिनु के उपयुक्त छ? जब यिनीहरूले राम्रो काम गर्छन्, मैले भनिहालेँ सोझो भाषामा कमन पिपुलले अहिले भनिरहेको कुरा हो, जब गणतन्त्रवादीहरूले राम्रो काम गरे भने त गणतन्त्रवादीहरूप्रति नै आकर्षण हुने हो नि त।
त्यसै राजतन्त्र पक्षधर कमजोर हुँदै जान्छन् त, उनीहरू आफै सानो हुँदै जान्छन्। जब यिनीहरू गलत गर्दै जान्छन्, राजतन्त्र पक्षधर त बलियो हुन्छ हुन्छ, यो त परिवर्तन खोज्छन् खोज्छन् जनताले। मैले यहाँ कुनै व्यवस्थाको पक्ष विपक्षमा बोलेको छुइनँ, इतिहासलाई हामीले हेर्नुपर्छ। हरेक इतिहासका कालखण्ड हेर्नुहोस्, नेपालका पञ्चायतकाल, राणाकाल या शाहकाल या त्योभन्दा अगाडिका अझ काल, यी हरेक कालखण्डका परिवर्तनमा जनताको आक्रोश या असन्तुष्टको परिणाम उर्लेर आएको एउटा फेरबदलको रूप नै हो। हामीले अरू देशमा पनि हेरौँ, कतिपय देशमा गणतन्त्र गएर राजतन्त्र पनि आएको छ, कतिपय मुलुकमा राजतन्त्र फालेर गणतन्त्र आएको छ। त्यो सबै के हो भने जनताको आक्रोश या चाहनाबाट प्रकट एउटा परिणाम हो। नेपालमा पनि त्यही हामीले देख्छौँ। त्यो त यिनीहरूले मजाले देखेका छन्, समाजवादको कुरा गर्छन्। समाजवादको कुरा गर्ने जब नेताहरूले जनतालाई के दिए त, जनताले के महसुस गरेका छन् त, आज हजारौँ जनता कामको खोजीमा विदेश जाँदैछन् भने के यो समाजवादले यो व्यवस्था ठिक छ? प्रश्न त यहाँ हो नि त। मैले लामो दार्शनिक दर्शन चाहिँ यो व्याख्या गर्न चाहिनँ, मात्र यति भने समाजवादले त्यो दिन्छ कि जनताका आधारभूत आवश्यकता दिने हो। यति हामीले पढेको कुरा हो। पूर्वबाट सूर्य उदाउँछ भने जस्तै समाजवादले जनताका आधारभूत आवश्यकतालाई ग्यारेन्टी गर्छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य। खोइ अहिले एउटा गरिब परिवारको मान्छे पढ्न नसकेर विदेशमा काम गर्न गइरहेछ। यिनीहरूलाई त छ नि के मुठीभरलाई मात्रै यो मुलुक हुने बित्तिकै त परिवर्तन खोज्छन् भन्ने कुरा त यिनीहरूले महसुस गर्नुपर्छ। र चैत 15 गतेको परिणाम पनि राज्यका असफलताहरू र यो समाजका उत्पादनसँग जोडिएको एउटा परिणाम हो। यति मात्र हामीले बुझ्यौँ।
राज्य कहीँ न कहीँ यो आन्दोलनबाट विशेष गरी राजा र हिन्दू राष्ट्र चाहने शक्तिहरू भनौँ न, त्यो शक्तिबाट त्रसित भएको, डराएको त्यस्तो पनि देखिन्छ। र अर्को चाहिँ यो शक्तिलाई जसरी भए पनि राज्यको सबै संयन्त्र प्रयोग गरेर, सबै शक्ति प्रयोग गरेर त्यो रोक्नको निमित्त पूर्व तयारी गरिरहेको, कसैलाई प्रहरीको निगरानीमा, कसैलाई जेल चलान अहिले जे गरिरहेको देखिन्छ। यो परिवर्तनको वेगलाई राज्यले थेग्न सक्छ कि सक्दैन, के हुन्छ? यो जे हामीले परिस्थिति देखिरहेका छौँ, राज्यको तयारी थेग्न सक्छ, कस्तो देखिन्छ?
यो शासनभन्दा बाहिर रहेका शक्तिहरू, दलहरूले के बुझ्न जरुरी छ भने हामीसँग जनमत कति छ भन्ने कुरा उनीहरूले केलाउन जरुरी छ। त्यो जनमतको आधारले एउटा शक्ति मापन हुन्छ र त्यो आधारमा नै परिवर्तनले को अर्थ राख्छ या परिवर्तन हुने कुराहरू हुन्छ। राजतन्त्र पक्षधरहरू उनीहरू कति सबल भएर एकजुट भएर जान्छन्, उनीहरूले आफूलाई कति मजबुत बनाएर लान्छन् ताकि राजतन्त्र पक्षधरको तुलो गरुङ्गो भएन यो माथि उठ्ने हो अथवा गणतन्त्रको त यो हल्का हुने हो र यो पराजित हुने हो। यो तुलो त गरुङ्गो हुनै पर्छ हैन। त्यसकारणले उनीहरूको तयारी राजनीतिक रूपमा, एकीकृत रूपमा, साङ्गठनिक रूपमा कति छ भन्ने कुराले अर्थ राख्छ। तपाईँले भने जस्तै लेखाजोखा गरौँ भन्ने कुरा त अहिले यत्तिकै त भन्न सक्ने राजनीतिक तर्ककै आधारमा, विश्लेषणका आधारमा छैन। किनभनेदेखि जनताको उतार चढाव अथवा पक्ष विपक्षको पल्लाभारी महिना दिनमै कता पल्टिने हो। हाम्रो जस्तो सानो मुलुकमा, थोरै जनसङ्ख्या भएको मुलुकमा त्यो थोरै मान्छेको समूह पनि एकातिर गइदियो भने त्यसैको पल्ला भारी हुन्छ, अर्कोतिर जाँदा अर्कोको पल्ला भारी हुन्छ। त्यस कारणले नै यही हुन्छ भन्न सकिँदैन। तर तपाईँले भनेको प्रश्न एकदम सही कहाँनिर हो भनेदेखि जनताको असन्तुष्टि यो सरकारप्रति, व्यवस्थाप्रति छचल्किएर सडकमा आइसकेको छ, घर घरमा छिरिसकेको छ, हरेक व्यक्ति व्यक्तिमा महसुस भएको छ। केही व्यक्तिहरू जो पार्टीमा जोडिएका होलान्, पार्टीबाट नियुक्ति पाएका, पार्टीबाटै विभिन्न फाइदा लिएका व्यक्तिहरूलाई त यो व्यवस्था ठिक छ भन्ने वकालत गरिरहेका छन्। तर यो व्यवस्था मान्नेहरूलाई पनि दिक्क भएर कतिपय त्यो फाइदा नलिएका पक्ष व्यक्तिहरू हुन्छ नि, उनीहरूले पनि यो व्यवस्था ठिक छ भनेर साँच्चै नै खुल्ला रूपमा मैदानमा आउन सकेको अवस्था छैन। किनकि नेताहरूकै कारणले उनीहरू बोल्न सकेका छैनन्। त्यो त हामी सडक या सामाजिक सञ्जालका प्रतिक्रिया हेर्दा पनि थाहा पाउँछौँ। त्यस कारणले राजतन्त्र पक्षधरले आफूलाई कसरी सबै जनतालाई समेटेर लैजान सक्छ, यसले पहिलो अर्थ राख्छ। दोस्रो कुरा, गणतन्त्रवादीहरू साँच्चै नै आफूलाई परिवर्तन गरेर आफ्ना गल्ती कमजोरीहरू छन् भनेदेखि सजायको भागीदार पनि भएर कतिको जान्छन्, यसले नै व्यवस्था परिवर्तनको लागि भूमिका खेल्छ। त्यहाँबाट नै हामीले सोच्न सकिन्छ। अहिले के हो भनेदेखि तपाईँले भने जस्तै राज्यले त दबाउन खोजिरहेछ त, एक एक व्यक्ति त पक्राउ गर्न खोजिरहेछ।
हजुर हजुर।
किनभने उनीहरूलाई पक्राउ गरेर जेल हालिदिन पाएदेखि यो हामीलाई निष्पिक्री हुन्छ, मनमौजी तरिकाले हामीले शासन चलाउन पाउँछौँ भन्ने कुरा यिनीहरूलाई लागिरहेछ। तर त्यो समाधानको बाटो होइन। बाटो त्यो हो जसले आफैले राम्रो काम गर्नुपर्छ। यो सरकारले आफैले राम्रो काम गरेर मात्रै अनि मात्रै राजतन्त्र पक्षधरलाई यिनीहरूले हराउन सक्छ, नत्र भनेदेखि कठिन छ। मैले यति मात्रै भनौँ कि व्यक्तिलाई थुनेर या सजाय दिएर अनावश्यक मुद्दा लगाएर गणतन्त्र पक्षधरहरू बलियो हुने, यो सरकार पक्षधर बलियो हुने, यिनीहरूले आफूलाई बलियो सोच्ने भन्ने म पाउन्न। उनीहरूले नै त्यसलाई अर्को निस्कन्छ, अर्को निस्कन्छ प्रहार गर्ने, उनीहरूमाथि अर्को व्यक्ति समूह आउँछ। त्यो भएको हुनाले प्रतिशोध त काहीँ न काहीँ त देखिया छ। कतिपय निर्दोष व्यक्ति पनि पक्राउ परेका छन्, होइन? कतिपय यो व्यक्तिलाई थुनिदिन पाएदेखि यो आन्दोलन निस्तेज हुन्छ, कमजोर हुन्छ भनेर पनि लाग्यो होला। मलाई लाग्छ राज्यको यो एकदमै अल्पकालीन सोच हो, अदूरदर्शी भन्छ नि, त्यो अदूरदर्शिता हो। होइन, पोलिटिकलमा एउटा खालको एउटा सर्ट भिजनले पनि काम गर्दैन थियो, एउटा लङ भिजन चाहिन्छ जो त्यो दर्शनमा आधारित भएर आइसके पछाडि उनीहरूको राजनीति दर्शन के थियो, पार्टीले लिएको हिजो नीति के थियो, दृष्टिकोण थियो, त्यो रूपमा त अगाडि बढेका छैनन्। घोषणापत्रमा लेखेको विषयमा मात्रै दलहरू अगाडि आएको भए पनि यो असन्तुष्टि व्यवस्थाप्रति पनि प्रश्न उठ्दैन थियो। त्यसकारणले तपाईँले भने जस्तै कहीँ न कहीँ त राज्यले प्रतिशोध साधेकै छ, कहीँ न कहीँ राज्य डराएको छ, कहीँ न कहीँ राज्यलाई यो आन्दोलन असन्तुष्टको कारणले यिनीहरूलाई छटपटाहट भएको छ, उनीहरू हतोत्साहित छन् र पक्कै पनि यसले कहीँ न कहीँ मुलुकलाई अप्ठ्यारो पार्छ। त्यो मुलुकलाई अप्ठ्यारो भनेको अस्थिरता हो। अस्थिरता त हामीले भोग्नै पर्छ, किनकि अहिले पनि स्थिरता छैन, अहिले पनि अमन चैन या सुशासन या आरामले बस्ने वातावरण अहिले पनि सिर्जना भएको छैन। यिनै दलहरूका कारणले हो, किनभने जो भान्से हो त्यसैमा निर्भर हुन्छ त्यो भान्सा शान्त रहने या अशान्त रहने। यिनीहरूले अशान्त निम्त्याइरहेका छन्, त्यो त यिनीहरू नै जिम्मेवारी हुन्।
नेपालको राजनीतिक परिवर्तन, खास गरी यो कोर्स परिवर्तन, व्यवस्था परिवर्तनको सवालमा इन्डियाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। इन्डियाको विषयमा अलि बढी तपाईँ अध्ययन पनि गर्नुहुन्छ, जानकार हुनुहुन्छ। इन्डियाको पछिल्लो समय चाहिँ भूमिका कस्तो देखिन्छ? नेपालप्रति सकारात्मक, नकारात्मक अथवा यो व्यवस्था परिवर्तन गर्न चाहने कस्तो देखिन्छ? किनभने इन्डियाका महत्त्वपूर्ण व्यक्तिहरू त नेपालको भिजिट गरिरहेका छन्, उनीहरूको चाहिने विचारहरू पनि बाहिर आइरहेको छ। ठ्याक्कै के देखिन्छ इन्डियाको नेपालप्रतिको भूमिका अथवा पोजिसन?
इन्डियाले छिमेकमा भएका मुलुकहरूप्रति उसको आफ्नो परराष्ट्र नीतिमा उनीहरूको खासै परिवर्तन हुँदैन। यो कुरा हामीले विगतबाट नै समीक्षा गऱ्यौँ अथवा हेऱ्यौँ भने पाइन्छ। दिल्लीमा कुन शासनमा छ त्यसले अर्थ राख्दैन, दिल्लीले के नीति तय गर्दैछ त्यसले अर्थ राख्ने हो। हिजोको 62-63 सालमा नेपालमा भएको परिवर्तनमा पनि कहीँ न कहीँ इन्डियाको रोल थियो, तर त्यो इन्डियामा भएको त्यो शक्ति अहिले धेरै कमजोर छ, अहिले अर्को शक्ति छ। अहिले नेपालमा जुन खालका गतिविधिहरू कतिपय भएका छन् त्यसमा पनि इन्डियाको कहीँ न कहीँ रोल छ। त्यो हिजोको दिल्लीको सत्तामा थिएन, 62-63 सालको त्यो बाहिर थियो, अहिले अर्को शक्तिमा छ या सत्तामा छ, त्यसले अहिले फेरि नेपालमा रोल खेलिरहेछ। कुनै न कुनै कोणबाट दिल्लीले अस्थिरता चाहन्छ, त्यो जुन शक्तिमा भयो त्यसले खेल्ने हो। मैले भनिहालेँ परराष्ट्र नीति उनीहरूको समान किसिमले जान्छ, धेरै फेरबदल भएर जाँदैन, जसले गर्दाखेरि नेपाल, बङ्गलादेश, श्रीलङ्का, मालदिप्सहरू जस्तो देशभरमा उनीहरूको एक खालको परराष्ट्र नीति छ। त्यो भू राजनीतिलाई उनीहरूले कसरी फाइदा लिने भन्ने विषयमा गइरहेका छन्। तपाईँ हामीले हेरौँ सन् 1999 2000तिर आएको बीजेपी शक्तिमा आयो। त्यो बीजेपी शक्तिमा आएपछि अटल बिहारी वाजपेयी प्रधानमन्त्री भइसके पछाडि नेपाललाई हेर्ने दृष्टिकोण वा गर्ने व्यवहारमा धेरै अन्तर्विरोधहरू देखिएका छन्। हामीले त्यसमा पनि जानुपर्छ। त्योभन्दा अगाडि राष्ट्रिय कङ्ग्रेस हालको त्यति बेलाको आई कङ्ग्रेस भनिन्थ्यो, यो अहिलेको राष्ट्रिय कङ्ग्रेसले लिने नीतिगत कुराहरूमा अलि फरक थियो। भनिहाले गणतन्त्र ल्याउनुमा पनि काहीँ न काहीँ भूमिका इन्डियाको थियो र अहिले गणतन्त्रप्रति प्रश्न उठाउनेमा पनि इन्डियाको भूमिका छ। त्यो इन्डियामा को भूमिका किन भएको भनेदेखि दिल्लीमा भएको जुन शक्ति या सत्तामा भएको पक्ष हुन्छ त्यसको भूमिकाले अर्थ राख्छ, नीति एउटै हो। अब तपाईँले अहिले पछिल्लो पटक हेर्नुभयो भने विभिन्न धर्मको नाममा विभिन्न समाजमा अनेक प्रकारका विषयमा रहेर पश्चिमाहरू, अमेरिकाहरू र यो चाइनाको उत्तरतर्फको चाइनातर्फको सन्दर्भमा इन्डियामा आएको परिवर्तन, उसले लिएका नीतिगत कुराहरू र व्यापारिक सम्बन्धलाई अलिकति खेलाउनु पर्ने हुन्छ। त्यसले हामीलाई प्रभाव पार्ने हो। त्यसले किन प्रभाव पार्छ भनेदेखि चाइनाले हेर्ने व्यापारको नीतिलाई इन्डियाले चिडाउन चाहँदैन। मैले फेरि पनि दोहोऱ्याउँ प्रदीपजी, चाइनाको व्यापार नीतिमा इन्डिया कहिले तगारो बन्दैन। मात्र इन्डिया तगारो कानेर बन्ने हो भनेदेखि उसले आफ्नो सिमाना जोगाउनको लागि र आफ्नो धर्म समाजभित्र आउने अनेक खालका गतिविधिलाई उसले रोक्न चाहन्छ, हैन। जस्तै अहिले पछिल्लो पटक तपाईँ अरुणाञ्चल प्रदेश, मिजोरम लगायतका थुप्रो म्यानमारसँग जोडिएका सिमानामा अहिले तारबार सुरु गरिरहेको छ इन्डियाले। हाम्रोमा खुल्ला सिमाना यथावत छ, पहिले पाकिस्तान र बङ्गलादेशमा त तारबारै थियो, हैन। तर इन्डियाले के गरिदियो भनेदेखि अब विभिन्न प्रकारका आतङ्कवादको नाममा, मुलुकभित्र छिर्न लागेको आतङ्कवादको नाममा उसले कित्ताकाट गर्दैछ। तर त्यति मात्रै होइन, मैले भनिहालेँ अरुणाञ्चल प्रदेशको धेरै भाग चाइनासँग जोडिन्छ र अरुणाञ्चल प्रदेश चाइनाले पनि आफ्नो नक्सामा समेटेको छ। र अरुणाञ्चल प्रदेश अहिले पनि हामीले आधिकारिक रूपमा अरुणाञ्चल प्रदेश कुन देशको यसै भन्न सकिँदैन, किनकि चाइनाले आफ्नो ठाउँ नक्सामा राखेको छ। जसरी हामीले लिपुले कालापानीलाई हाम्रो म्यापमा राखेका छौँ, तर हाम्रो त्यहाँ शासन छैन, हैन। हाम्रो नेपालको कुनै पनि त्यहाँ अहिले शासन छैन नि त, तर हाम्रो चुच्चे नक्सामा त छ नि त। त्यस्तै अरुणाञ्चल प्रदेशलाई चाइनाले आफ्नो म्यापमा राखिदिएको छ र नाम पनि परिवर्तन गरिदिएको छ 2-3 दिन अगाडि। तर इन्डियाले के भनेको छ, नाम परिवर्तन गरेर म्यापमा राख्दैमा त्यो चाइनाको हुँदैन, यो हाम्रो हो भनिरहेको छ। हेर्नुहोस् है, मैले तपाईँलाई यो नयाँ खबर सुनाउँदैछु।
हजुर
अब यो यावत दृष्टिकोणले छिमेकी देशहरूमा, खास गरी यो सामरिक क्षेत्रमा इन्डियाले भूमिका हिजो जसरी 40 वर्ष अगाडि जे नीति अख्तियार गरेको थियो अहिलेसम्म यथावत छ। विषय, बुँदा, व्यक्ति या पात्र दिल्लीको त्यो साउथ ब्लकमा जुन जुन परिवर्तन भए पनि हेर्ने र अस्थिरता निम्ति अनि वरिपरिका मुलुकहरूलाई कसरी उनीहरूलाई आफ्नो भनौँ न नियन्त्रणमा राख्ने भन्ने पोलिसीमा इन्डिया परिवर्तनै छैन। हिजो राज संस्था फाल्नदेखि लिएर, होइन, हिन्दू राष्ट्र हटाउनेदेखि लिएर इन्डियाको कहीँ न कहीँ भूमिका थियो। सबै भूमिका होइन, थोरै कहीँ न कहीँ भूमिका थियो। अहिले कहीँ न कहीँ फेरबदल गर्ने भनेर यो संविधानलाई त अहिलेसम्म इन्डियाले यो अहिले इन्डियाकोमा भएको शक्तिले त स्वीकार गरेको छैन, स्वागत गरेको छैन।
हजुर,
अमेरिकादेखि लिएर युरोपेली युनियनदेखि लिएर चाइनादेखि लिएर सबै देशले नेपालको संविधानलाई स्वीकार गर्ने, स्वागत गर्ने, तर इन्डियाले गरेको छैन। जसरी संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा सन् 1950तिर सबैभन्दा बढी इन्डियाले विरोध गर्थ्यो र हाम्रो 56 7-8 वर्ष ढिलो भएको थियो। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य दिनुहुन्न भनेर इन्डिया र चाइना लागे र होइन नेपाललाई सदस्यता दिनुपर्छ भनेर पश्चिमाहरू र अमेरिका लागेर अनि बल्ल नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य पाएको होइन। त्यसकारणले छिमेकी मुलुकहरू सबैभन्दा बढी शत्रु छन् भन्ने त नेपालीहरूले बुझ्नु पर्यो नि त। खास गरी कूटनीतिक क्षेत्रमा भएका परराष्ट्र मन्त्रालय र त्यो क्षेत्रमा काम गर्ने मान्छेले बुझ्नु पर्यो। हामीले सामान्य एउटा अध्ययन गरेको दृष्टिकोणबाट सरस्वती हेर्दाखेरि पनि के पाइन्छ भने पछिल्लो नेपालमा भएको राजनीतिक अडचन या कहीँ न कहीँ डर या नेपाललाई आशंका या हामीले हेर्ने दृष्टिकोणमा कहीँ न कहीँ शङ्का इन्डियाप्रतिकै व्यवहारमा छ, इन्डियाप्रतिकै उनीहरूको भूमिकामा देखिन्छ। तपाईँले भने जस्तै उनीहरूका नेता बारम्बार आउँछन्, तर के गर्ने हाम्रा मुलुकका नेताहरू उनीहरू तिनै सानातिना नेताहरू दोस्रो तेस्रो तहका नेताहरूलाई नै गुलाम गर्न भेट्नलाई गइरहेका हुन्छन्। प्रधानमन्त्री भइसकेका व्यक्तिहरू होइन, बालवाला प्रधानमन्त्री पनि सजिलै एउटा दोस्रो तेस्रो नेतालाई भेट्ने पहुँच दिन्छ। यसले पनि हाम्रो गुलामीको सङ्केत गरिरहेको छ। हामी त्यो गुलाम गर्नुपर्ने मुलुक होइनौँ। हामीले हरेक कुरा किनेर खान्छौँ, सार्वभौम मुलुक हो, हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो एउटा पहिचान छ भनेदेखि किन गुलाम गर्ने भन्ने यी नेताहरूलाई चेतना नआउँदा तपाईँले भनेकै प्रश्नमा हामी जाँदाखेरि इन्डियाले केही न केही पछिल्लो पटक बढी आक्रामक वा भूमिका नेपालभित्र खेलिरहेको छ। हिजो जसरी खेलेको थियो त्यसलाई अझ बढाएको हो। अब यी नेताहरूको यदि यी नेताहरूले सचेत भएनन् भनेदेखि कहीँ न कहीँ नेपाललाई असजिलो पर्छ। हेर्नुहोस्,
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँलाई र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद।